Sponsored by New Look BB Cream for my perfect look.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। आम नागरिकको स्वास्थ्य र देशको विकासको बीचमा अन्योन्याश्रित सम्बन्ध हुन्छ। यसर्थ हामी यो our health कार्यक्रमको माध्यमबाट स्वास्थ्य क्षेत्रमा देखिएका विभिन्न गतिविधिहरू र विभिन्न रोगहरूको बारेमा कुराकानी गर्ने जमर्को गर्नेछौँ। आज हामी बच्चाहरूमा हुने निमोनिया रोगको बारेमा कुराकानी गर्नका लागि बीएनबी अस्पताल तथा अपाङ्ग बाल अस्पताल बनेपाका वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर संगीता शाक्यज्यूसँग कुराकानी गर्नेछौँ। यसै प्रसङ्गमा न्युमोनिया रोग सम्बन्धी एउटा सानो रिपोर्ट।
निमोनिया श्वास प्रश्वास सम्बन्धी रोग हो। मानिसको शरीरमा दुईवटा फोक्सोहरू हुन्छन्। फोक्सो ससाना हावाका थैलीहरू एल्भियोलीबाट बनेको हुन्छ। ब्याक्टेरिया, भाइरस जस्ता जीवाणुहरूको संक्रमणका कारण फोक्सो सुन्निन्छ। स्वस्थ अवस्थामा एल्भियोली हावाले भरिएको हुन्छ, तर न्युमोनिया रोगमा यी थैलीहरू तरल पदार्थले भरिन्छ। खोकी लाग्नु, छाती दुख्नु, ज्वरो आउनु, श्वास प्रश्वासको गति छिटो छिटो हुनु, ओठ, छाला आदिमा निलोपना देखिनु जस्ता लक्षणहरू निमोनियामा देखिन्छन्। निमोनिया रोगसँग सम्बन्धित तथ्यहरू। विश्वमा झण्डै 45 करोड जनसंख्या अर्थात् विश्वको 6% जनसंख्या निमोनिया रोगबाट ग्रसित रहेका छन्। प्रत्येक वर्ष झण्डै 4 लाख मानिसहरूको मृत्यु निमोनिया रोगको कारण हुने गर्छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार विकासोन्मुख देशहरूमा जन्मिएका 3 नवजात शिशुहरूमध्ये एकको मृत्यु निमोनिया रोगबाट हुने गर्छ। अमेरिका, बेलायत जस्ता देशहरूमा समेत इमर्जेन्सी अवस्थापछि हस्पिटल भर्ना हुने बच्चाहरूको मुख्य कारण निमोनिया रोग नै रहेको छ। नेपालमा 5 वर्षभन्दा मुनिका बालबालिकाको मृत्युको प्रमुख कारण निमोनिया रोग नै हो। समयमा नै खोप, उपयुक्त पोषण पदार्थ, सफा स्वच्छ वातावरण राख्न सके निमोनिया रोगमा कमी ल्याउन सकिन्छ। ब्याक्टेरिया संक्रमणबाट हुने निमोनिया रोग पूर्णत उपचारबाट निको हुन्छ, तर केवल 1/3 बच्चाले मात्र आवश्यक औषधोपचार पाउँछन्। नेपालमा गत 3 वर्षको निमोनिया रोगको तथ्याङ्क यस्तो देखिएको छ।
एबीसी टेलिभिजनको our health कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
व्यस्त त अब एकदम व्यस्तै छु।
हजुर।
सिजन पनि त्यस्तै छ, चिसो सुरु भइसकेको छ।
हजुर।
अचानक यो जुन चाहिँ वातावरणमा चेन्ज आएको छ, त्यस कारणले गर्दा एकदम बिजी हाम्रो सेड्युलै गइरहेछ।
हजुर। अनि दिन प्रतिदिन मौसम एकदम चिसिँदै गइरहेको छ डाक्टर साहब, होइन? अस्पतालमा आउने कस्ता खालका बिरामीहरू बढ्दा छन्?
अहिले जाडो महिना झन् झन् बढ्दै गएकोले, जाडो झन् झन् बढ्दै गएको हिसाबमा अहिले चाहिँ हाम्रोमा म्याक्सिमम् आउने बिरामी भनेको चाहिँ धेरै जस्तो रुगाखोकी है, अनि दम, बच्चाहरूको जुन चाहिँ हामीले नक्कली दम पनि भनिन्छ दम, अनि निमोनियाको केसेसहरू चाहिँ अलिक धेरै नै चाप बढेको छ।
हजुर। हामी आज यही निमोनिया रोगको बारेमा अलिकति चाहिँ जानकारी प्रस्तुत गर्न खोज्दैछौँ होइन डाक्टर साहब? र यो निमोनिया भनेको चाहिँ कस्तो खालको रोग हो? निमोनियामा शरीरको कुन भागलाई असर हुन्छ है, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
अब यस्तो निमोनिया भनेको त मेरो विचारमा थाहा नभएको व्यक्तिहरू धेरै कमै होला होइन। निमोनिया भन्ने बित्तिकै चाहिँ एउटा फोक्सोको रोग। अनि यो निमोनिया भन्ने चाहिँ रोग सङ्कलन कसरी हुन्छ भनेको चाहिँ it is infective होइन, इन्फेक्टिभ डिजिज हो, इन्फेक्सियस डिजिज हो। यो चाहिँ वातावरणमा चाहिँ हाम्रो कीटाणुहरू त घुमिरहेको हुन्छ। स्पेसली जाडो महिनामा चाहिँ चिसोमा चाहिँ यो चाहिँ अलिकति बढी चाप बढ्छ यो रोगको। अनि धेरै जस्तो अब म बाल रोग विशेषज्ञ हो होइन, त्यसकारण बच्चाहरूको सम्बन्धमा मात्रै म बढी कुरा गर्छु। बच्चाहरूमा चाहिँ चिसो लाग्यो भने अथवा चिसोमा मात्रै होइन, बच्चाहरूलाई धेरै गुम्साएर राखेर त्यो जुन चाहिँ पसिना आउँछ, त्यो पसिनाले पनि चिसो पारेर धेरै निमोनिया केसेसहरू हाम्रोमा आउने गरेको छ।
हजुर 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 हजुर
त्यसकारण बेसिकली अलिकति कमजोर बच्चाहरूलाई चाहिँ योले च्यापिहाल्छ कि कमजोर बच्चा अथवा चाहिँ एज अनुसार, उमेर अनुसारको वेट नपुगेको बच्चाहरू है,
हजुर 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 हजुर
अलिक विक बच्चाहरूलाई चाहिँ समात्छ यो रोगले, छाती कमजोर भएको बच्चाहरूलाई।
हजुर हजुर हजुर। अहिले भर्खरै डाक्टर साहबले भन्नुभयो होइन, अलिकति बच्चालाई गुम्स्याएर राख्दाखेरि निमोनिया हुन्छ भनेर। जस्तो अहिले पनि हाम्रो गाउँघरमा भनौँ कुनै बच्चा जन्मियो भने ल यसलाई चाहिँ अब तातो बनाउनु पर्छ है, चिसो लाग्छ चिसो लाग्छ, बाहिर चिसो छ भनिन्छ, धेरै दिनसम्म चाहिँ नुहाइदिँदैन। के यो ठिक होइन त डाक्टर साहब?
ओहो, यो टपिकमा चाहिँ एकदम राम्रो तपाईँले प्रश्न उठाउनुभयो।
हजुर हजुर
यो एउटा चाहिँ हामीलाई एकदमै ह्यान्डल गर्नु गाह्रो एरिया पर्यो कि, किनभने बच्चा जन्मेपछि चाहिँ हाम्रो नेपालीहरूको चाहिँ कस्तो भावना छ भन्दा चाहिँ एकदम गुम्साएर राख्नुपर्ने, बच्चालाई तताउनु पर्ने, एकदम कोठा तताएर नपुग्ने, बच्चालाई एकदम तातो राख्नुपर्ने भन्दै लुगा थपिँदै जाने, अनि 4-5 वटा लुगा चाहिँ बच्चाको शरीरमा हुन्छ।
हजुर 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 हो हजुर ओहो हो हजुर
अनि त्यस अवस्थामा बच्चालाई यति गाह्रो हुन्छ कि अब बोल्न, स्पेसली 1 वर्षभन्दा कमको बच्चाहरू त बोल्न जान्दैन, अनि त्यो बच्चा रोएको रोएकै हुन्छ, तर आमा बाउले चाहिँ ल चिसो भएर रोएको भन्छ है। त्यस कारणले गर्दा चाहिँ त्यो गुम्साएर राख्दा, अनि फेरि एउटा चाहिँ एकदम नराम्रो प्रथा हाम्रो नेपालमा मैले देखेको चाहिँ असाध्यै नराम्रो प्रथा, जुन चाहिँलाई चाहिँ मैले एकदम कोसिस गरिरहेको छु यसलाई चेन्ज गर्नलाई, त्यो प्रथा चाहिँ ननुहाइदिने प्रथा है।
ओहो हजुर
ओहो आउँछ पेसेन्टहरू, ओहो ल बच्चालाई त कस्तो निमोनिया भइसकेको हुन्छ, त्यो अवस्थामा लिएर आउँछ। अनि लुगा खोल्दै जाँदाखेरि छाती हेर्नलाई त 4-5 वटा लुगा पहिला निकाल्नु पर्यो, अनि मात्रै मैले छाती भेटाउँछु होइन।
हजुर
अनि त्यो अवस्थामा चाहिँ कति भयो तपाईँले नुहाइदिएको, ल हेर्नुहोस् त बच्चा छातीभरि त्यो उयो हुन्छ, फोहोर हुन्छ बच्चा होइन। अनि कति भयो तपाईँले नुहाइदिनु भएको भन्दा डाक्टर साहब भर्खर त 1 महिना भयो नुहाइदिएको भन्छन्।
हजुर
अनि 1 महिना भन्यो भने डाक्टर साहब 1 महिना भयो, अझ चाँडै भयो नुहाइदिएको भन्छ कि। त्यस कारणले गर्दा त्यस्तो चाहिँ एकदम नराम्रो प्रथा हो।
हजुर
नुहाउनु भनेको नुहाएर निमोनिया हुने होइन के।
हजुर हजुर
त्यो कीटाणु भनेको त हाम्रो एटमोस्फियरमा, हाम्रो वातावरणमा भइ नै रहेको हुन्छ। जो कमजोर छ त्यो बच्चालाई छुने हो अथवा समात्ने हो त्यो कीटाणुले। त्यस कारणले गर्दा जाडोले मात्रै हुने होइन, बच्चालाई नुहाइदिएर कि निमोनिया हुने चाहिँ कतै होइन। त्यस कारणले गर्दा हामीले चाहिँ पेसेन्टहरूलाई के भन्छौँ भन्दा चाहिँ बच्चालाई अझै दिन बिरारै नुहाइदिनुहोस्, डेली नुहाइदिनु सक्नुहुन्छ भने डेली नुहाइदिनुहोस् भन्छौँ कि हामीले।
हजुर
तर हाम्रो नेपालीहरूको चाहिँ के छ भन्दा होइन नुहाइदियो भने चिसो लाग्छ भनेर महिनौ नुहाइदिँदैन, अनि एक दिन जुन दिन नुहाइदिन्छ त्यो दिन रुगा लाग्यो भन्छ क्या।
हजुर ओहो
किनभने त्यो युज टु भएन, बच्चाको बडीले एकस्टम भएन होइन। जुन चाहिँ बच्चालाई हामीले डेली नुहाइदिन्छौँ त्यो बच्चालाई एक दिन ननुहाइदिनुहोस् त त्यो बिरामी हुन्छ ननुहाएर होइन।
ओहो हजुर
अनि हाम्रोमा चाहिँ ननुहाइदिएको कारणले महिनौ नुहाइदिएन, अनि एक दिन जुन दिन नुहाइदिन्छ त्यो दिन रुगा लाग्छ अनि चिसो लाग्छ कि। सो त्यो एउटा प्रब्लम पनि हो।
हजुर हजुर हजुर
त्यस कारण चिसोले मात्र होइन, पसिनाले पनि निमोनिया हुन्छ भन्न चाहेको कि मैले।
निमोनिया हो। हजुर भनेपछि होइन डाक्टर साहब, चिसोले मात्रै निमोनियाको कारण होइन चिसो होइन। यो अर्थमा कुनै बच्चालाई निमोनिया भएको छ होइन, निमोनिया भएको छ भने अब उसलाई हामीले नुहाइदिन मिल्छ कि मिल्दैन?
मिल्छ नि, किन भएन, सफा राख्नु पऱ्यो बच्चालाई, झन् रोगी बच्चालाई त झन् सफा राख्नु पऱ्यो होइन।
हजुर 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 हो हो हो। अब हाम्रोमा चाहिँ निमोनिया भएको छ नुहाउनु हुँदैन, झन् चाहिँ अझ खतरा हुन्छ भन्ने खालको चाहिँ चलन छ होइन।
त्यस कारणले गर्दा
हजुर हजुर
होइन, एकदम गलत हो होइन। त्यस कारणले गर्दा अब एकदम ज्वरो नै च्यापिरहेको बेला त ननुहाइदिनुहोस् होइन, तर एक दुई दिनमा जब ज्वरो घट्छ औषधि उपचार गरेर ज्वरो घटिसकेपछि त नुहाइदिनु परिहाल्यो बच्चालाई।
हजुर हजुर
सफा सुग्घर जति राख्नुभयो त्यति बच्चा छिटो रिकभर हुन्छ।
हजुर हजुर। अब हामी एकैछिन चाहिँ यो रोगका लक्षणहरूको कुरा गरौँ होइन। र अब हामीलाई सबैलाई थाहा नै छ नेपालको अझै पनि ग्रामीण भेगमा चाहिँ स्वास्थ्य सेवाको सहज पहुँच पुगेको छैन।
हजुर,
यो अर्थमा अब कुनै पनि मेरो बच्चा अथवा भनौँ आफ्नो बच्चालाई निमोनिया रोग भएको छ भनेर हामीले घरमै कसरी चाहिँ थाहा पाउने कि उसलाई निमोनिया हुँदैछ?
एकदम राम्रो प्रश्न सोध्नुभयो तपाईँले होइन।
हजुर
अब यो एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो, एकदमै यो चिजलाई हामीले एकदम प्राथमिकता दिनुपर्छ, किनभने एकदम कम प्रतिशत मान्छेहरू मात्रै सहरमा बस्छन्।
हजुर
हाम्रो धेरै जसो प्रतिशत मान्छे हाम्रो यो नेपालको उयोहरू सिभिल मतलब पब्लिकहरू त गाउँघरमै बस्नुहुन्छ।
हजुर हजुर हजुर
त्यसकारण उहाँहरूले थाहा पाउनु पर्ने कुरा चाहिँ के भन्दा चाहिँ बच्चाहरूलाई निमोनिया भएको भनेर कसरी थाहा पाउने भन्दा चाहिँ पहिलो कुरा चाहिँ ज्वरो आउनु पर्यो, खोकी लागेको हुनु पर्यो होइन।
हजुर हजुर हजुर
अनि सासको गति एकदम फास्ट हुन्छ कि बच्चाको, सास एकदम छिटो छिटो चल्छ।
हजुर हजुर। हजुर।
अनि बच्चाको कोखा हानिन्छ, बच्चाको लुगा यसो माथि पठाएर यता कोखातिर हेर्नुभयो भने एकदम कोखा हान्छ बच्चाहरूले होइन।
हजुर। हजुर। हजुर।
अनि कोखा हान्छ, त्यो मात्रै होइन, यहाँ माथि घाँटीको यो पोर्सनमा, यो एरियामा चाहिँ सास लिँदाखेरि यो स्किन चाहिँ हल्लिन्छ होइन।
हजुर।
अनि योलाई चाहिँ हामीले सुप्रास्टर्नल रिट्र्याक्सन भन्छौँ होइन। अनि यो कोखा हान्नुलाई चाहिँ हाम्रो इन्फ्रा कस्टल रिट्र्याक्सनहरू भनिन्छ होइन।
हजुर।
त्यस कारण चाहिँ कोखा हान्यो, ज्वरो आयो, खोकी लाग्यो, कन्टिन्युस बच्चालाई खोकी लाग्यो भने चाहिँ यो बच्चालाई अब निमोनियाले छुयो भनेर बुझ्ने होइन।
हजुर।
सबसे इम्पोर्टेन्ट कुरा चाहिँ ज्वरो।
ज्वरो, हजुर हजुर।
ज्वरो आयो, खोकी लागिरहेको बच्चालाई ज्वरो आयो भने चाहिँ स्वास्थ्य केन्द्र दौडाइहाल्नुपर्छ
हजुर हजुर। अनि जस्तो होइन डाक्टर साहब, अब कहिलेकाहीँ चाहिँ बच्चालाई सामान्य रुगाखोकी लागेको हुन्छ, तर रुगाखोकी लाग्दाखेरि घरका बाबु बुवा आमाहरू चाहिँ डराएर ल है अब मेरो बच्चालाई चाहिँ न्युमोनिया नै भइसक्यो भन्छन् एकातर्फ भने, अर्कोतर्फ कहिले बच्चालाई चाहिँ न्युमोनिया भइसकेको हुन्छ, सामान्य रुगाखोकी ठानेर चाहिँ बसिन्छ होइन।
भनेर ठान्छ। हजुर
यस्तो अवस्थामा भनौँ अब रुगाखोकी र न्युमोनियालाई यसो छुट्याउने केही आधारहरू छन् भने राखिदिनुहुन्छ कि? हजुर हजुर
हजुर, मैले त्यही भनेको, रुगाखोकी भनेपछि चाहिँ रुगा रनिङ नोजहरू हुनु पर्यो होइन।
हजुर हजुर हो हो।
निमोनिया भइसकेको बच्चाको कन्डिसन चाहिँ कसरी फरक गर्ने भन्दा चाहिँ बच्चालाई हेर्दै गाह्रो भइसकेको हुन्छ निमोनियाको बच्चालाई होइन।
हजुर।
अनि ज्वरो चाहिँ एकदम एकदम तापमान एकदम हाई हुन्छ बच्चाको शरीरको तापक्रम होइन। अनि त्यो हिसाबले अनि मेन कुरो चाहिँ उसको सासको गति, सासको गति एकदम फास्ट हुन्छ।
गतिले, हजुर हजुर।
यो नाकको स्किन एकदम हामीले एलानेजाइ फ्लेयर भन्छ त्यसलाई चाहिँ मेडिकल टर्मिनोलोजीमा।
हजुर हजुर। हजुर।
यो चाहिँ एकदम किनभने उसलाई त्यो सास भित्र्याउनु र बाहिर आउनुलाई चाहिँ उसलाई एकदम कष्ट भइरहेको हुन्छ।
हजुर।
त्यसकारण चाहिँ हाम्रो एक्स्ट्रा मसल्सहरू पनि काम गर्न थाल्छ निमोनियामा होइन।
हजुर।
त्यस कारणले गर्दा चाहिँ यो नाकको मसलहरू पुरा फ्लेयरिङ हुन थाल्छ, फुल्नु थाल्छ, अनि त्यहाँदेखि कोखा हान्न थाल्छ, बच्चा एकदम रुन्छ।
हजुर।
त्यो एउटा पनि इम्पोर्टेन्ट साइन हो है।
हजुर, हो हो हो।
जसरी अब स्पेसली एक वर्ष दिनभन्दा कमको बच्चाहरू त भन्नु सक्दैन होइन, खोक्न पनि गाह्रो हुन्छ उनीहरूलाई, अनि रुन्छन् के बच्चाहरू, सुताएकै रुन्छन्।
भन्न छन्, हजुर।
काखमा लिएर सिधा गऱ्यो भने उनीहरूलाई सास फेर्नु सजिलो हुन्छ, अनि एकछिन चुप्प लाग्ला, तल राख्ने बित्तिकै रोयो भने चाहिँ बच्चालाई निमोनियाले भयो छुयो भनेर चाहिँ हामीले बुझ्न सकिन्छ।
हजुर। अनि अब यो न्युमोनिया चाहिँ सरुवा रोग हो कि होइन होइन? र मानौँ अब घरमा चाहिँ दुई तिनजना बच्चाहरू छन्, त्यसमध्ये एउटा बच्चालाई न्युमोनिया भएको छ भने अब बाँकी बच्चालाई न्युमोनिया हुने चाहिँ कतिको सम्भावना हुन्छ?
सम्भावना त छ, किनभने अब इन्फेक्सस डिजिजै हो होइन।
हजुर। हजुर।
तर त्यो बच्चाहरू कतिको कमजोर छ त्यसमा पनि फरक पर्छ, कतिको बलियो छ होइन। त्यो बच्चाहरू अब अन्दरुनी शक्ति छ भने त्यसलाई फाइट गर्छ उनीहरूले, इन्फेक्सन नपनि होला, तर विक छ भने त समातिहाल्नु सक्छ।
हजुर हजुर। हजुर हजुर। हजुर। अनि यो जुन न्युमोनिया रोग छ यो श्वास प्रश्वासकै माध्यमबाट मात्रै सर्छ कि अथवा अन्य कुनै पनि तरिकाबाट चाहिँ सर्न सक्छ एकअर्कालाई?
होइन, यो त पुरै ड्रपलेट इन्फेक्सन भन्छौँ हामीले, यो चाहिँ श्वास प्रश्वासको माध्यमबाट मात्रै सङ्कलन गरिन्छ।
ड्रपलेट, हजुर हजुर। हजुर। अनि अर्को छ नि डाक्टर साहब होइन, कतिपय रोगहरू वंशानुगत हुन्छन् है, र अब घरमा भनौँ कसैलाई चाहिँ न्युमोनिया थियो भने उसका छोराछोरीलाई न्युमोनिया हुने सम्भावना कतिको हुन्छ?
ए, त्यो चाहिँ एकदम not related के, त्यो चाहिँ यो निमोनिया भनेको चाहिँ वंशानुगत हुने रोग होइन होइन, जबकि दम चाहिँ डेफिनेटली वंशानुगत हुने रोग हो।
हजुर। हजुर। हजुर हजुर हो। दम चाहिँ हो, हजुर। हजुर।
अनि एउटा कुरा म यो के पनि भन्न चाहन्छु आजको उपलक्ष्यमा भने चाहिँ मान्छेहरूले चाहिँ दम र निमोनियालाई एउटै भन्न ठान्छ कि, त्यो चाहिँ होइन।
हजुर। हो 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 हजुर, कतिपयले त्यो भन्ठान्छन्। हजुर।
एकदम सानो लाइनले चाहिँ डिफ्रेन्सिएट गर्छ दुईटा रोगलाई होइन।
हजुर। हजुर।
दमलाई पनि हामीले केयरलेस गर्यो भने पछि निमोनियाले इन्फेक्सन हुनसक्छ होइन, तर दम एज it is चाहिँ निमोनिया होइन।
हजुर। हजुर हजुर। हजुर।
दम पनि श्वास प्रश्वासकै रोग हो, तर दमलाई चाहिँ हामीले एन्टिबायोटिक दिन पर्दैन।
पर्दैन।
दमको रोगलाई चाहिँ हामीले त्यो जुन चाहिँ श्वासको नली सानो भइजान्छ दममा, त्यसलाई फुलाउने, श्वासको नलीलाई ठुलो पार्ने औषधि मात्रै दिए पुग्छ।
हजुर। पुग्छ, हजुर।
तर निमोनिया भनेर इन्फेक्सन भइसकेपछि चाहिँ निमोनियाको रोगलाई ट्रिटमेन्ट गर्नलाई चाहिँ हामीले एन्टिबायोटिक चाहिँ चलाउनु पर्छ।
चलाउनै पर्यो, हजुर।
तर मैले डे टु डे प्र्याक्टिसमा मैले के पाएँ भन्दा चाहिँ हाम्रो नेपालीहरूको चाहिँ दिमागमा के छ भन्दा चाहिँ श्वास प्रश्वासको रोग हुने बित्तिकै यो निमोनिया नै हो। अनि अब सपोज दमको रोग लिएर बच्चा आयो भने अनि मैले बाफ लिनुहोस्, यो औषधि खुवाउनुहोस् भन्यो भने डाक्टर साहब एन्टिबायोटिक दिनु भएन डाक्टर साहबले भन्छ कि।
हो हो हो।
अनि पर्दैन, यो रोगमा चाहिँ सासको नली मात्रै साँघुरो भइगएको हो, यसलाई चाहिँ हामीले बाफ दिएर होइन औषधि खुवाएर यो सासको नली ठुलो पार्यो भने निको हुन्छ भनेर भन्यो भने पत्याउँदैन कि उहाँहरूलाई चाहिँ ओहो एन्टिबायोटिकै दिएन डक्टरले भन्ने जस्तो हुन्छ कि।
पत्याउँदैनन्, हजुर। हो।
अनि नेपालीहरू यति युज टु भइसकेको छ कि त्यो एन्टिबायोटिक दिने बच्चाहरूलाई। त्यस कारणले गर्दा पहिला पहिला म यहाँ फर्किँदा, अब मैले इन्डियामा एमडी गरेको होइन, एमबिबिएस एमडी सबै त्यहाँ पढाइ सकाएर जब म फर्केँ 2 वर्षसम्म त मलाई यति गाह्रो भयो कि पेसेन्टहरूलाई कन्भिन्स गराउनु।
हजुर।
अनि पेसेन्टहरूले त के भने डाक्टर साहबले औषधि नै दिँदैन भन्ने कि।
हजुर।
अनि जब तर अफकोर्स एकदमै गाह्रो भयो मलाई त्यो चिज आफ्नो रेपुटेसन एउटा बनाउनु।
हजुर।
तर जब मैले होइन नचाहिने कुरामा किन एन्टिबायोटिक दिन र यो औषधि खुवाएर हेर्नुहोस्, बरु भएन भने तपाईँ भोलि नै आउनुहोस् पर्सि नै आउनुहोस् भनेर कन्भिन्स गराउँदै पठाउँदा बल्ल मलाई 2 वर्ष टाइम लाग्यो पेसेन्टहरूको चाहिँ आत्मविश्वास जित्नुमा।
हजुर। हजुर।
त्यस कारणले गर्दा अहिले चाहिँ अफकोर्स अब सजिलो छ, किन पेसेन्टहरूले पनि मेरो बानी बुझिसकेको छ, डाक्टर साहबले के कुरामा दिन्छ के कुरामा एन्टिबायोटिक दिँदैन त्यो थाहा भइसकेको छ। त्यसकारण निमोनिया भएपछि मात्रै हामीले एन्टिबायोटिक दिने हो अथवा निमोनियाको अर्ली साइन्सहरू लिएर आयो भने मात्रै हामीले एन्टिबायोटिक स्टार्ट गर्ने हो होइन।
हजुर, हजुर।
जबकि दम भनेको रोगमा चाहिँ एन्टिबायोटिक पर्दैन है।
पर्दैन, हजुर।
त्यसकारण चाहिँ अलिक गाह्रो छ पेसेन्टहरूलाई कन्भिन्स गर्नु।
हजुर। यहाँले भर्खरै एन्टिबायोटिक्सको कुरा गर्नुभयो होइन, कस्तो छ भने घर नजिकै अस्पताल छ तर बच्चालाई घरमा रुगा लागेको छ, त्यो अभिभावक भनौँ उहाँहरू चाहिँ होइन अस्पताल जान छोडेर हत्त न पत्त औषधि पसलमा पुग्नुहुन्छ, मेडिकलमा पुग्नुहुन्छ र चाहिँ एन्टिबायोटिक चाहिँ खुवाउनतिर लाग्नुहुन्छ।
मेडिकलमा जान्छ। हजुर हो, डेफिनेटली
वास्तवमा यसरी जथाभावी एन्टिबायोटिक खुवाउँदा त झन् बच्चाको चाहिँ स्वास्थ्यलाई झन् चाहिँ प्रतिकूल असर पार्छ नै होइन त?
डेफिनेटली असर पार्छ, एकदम असर पार्छ डेफिनेटली।
हजुर, हजुर,
इनफ्याक्ट अहिले त धेरै सुधार भइसक्यो यो सिचुएसनमा।
हजुर,
तर म पहिले पहिले यहाँ फर्किँदाखेरि पढाइ सकाएर फर्केँ अनि पेसेन्टहरू आउँछ अनि तपाईँले केही औषधि खुवाउनु भएको छ घरमा भन्यो भने हस्याङ फस्याङ गरेर ब्यागबाट यत्रो पोको पहिला निकाल्थेँ कि त्यो पोकोमा कमसेकम 4 देखि 5 वटा औषधि हुन्छ कि त्यसमा एउटा भिटामिन अनिवार्य रूपले हुन्छ, त्यो पनि 4 महिनाको बच्चालाई यत्रो 200 ml को हुन्छ, 200 ml को भिटामिन दिएको हुन्छ होइन।
हजुर। पोको पारेर। हजुर। भिटामिन। हजुर।
अनि त्यहाँदेखि खोकीको, ज्वरोको एन्टिबायोटिक 2-3 बोतल है, त्यो बिना त पेसेन्टहरू आउँदै नआउने होइन।
हजुर।
अनि यति छक्क लाग्थ्यो होइन। अब एक त आर्थिक अवस्था सबैको राम्रो हुँदैन नि, अनि अब अनावश्यक रूपमा पैसा खर्च पेसेन्टलाई, त्यसको माथि बच्चालाई नै अब एन्टिबायोटिकको मिसयुज होइन, अब्युज भनौँ, मिसयुज मात्रै होइन अब्युज भयो त्यो त होइन। अनि त्यस्तो कन्डिसन लिएर आउँथ्यो। अनि अहिलेसम्म पनि आउनु त आउँछन् पेसेन्टहरू। In fact it's very surprising होइन, एजुकेटेड पेसेन्टहरू पनि जान्छ के हुन्छ नि मेडिकलमा गएर अनि औषधि खुवाएर ठिक भएन मात्रै डक्टरकोमा ल्याउने।
हजुर। हो।
अनि म त के भन्छु भन्दा तपाईँले यो 4-5 वटा औषधि किन्नलाई 1000 रुपियाँ, तपाईँले 1000 रुपियाँ त खर्च गर्नुभयो होला, बरु त्यसको सट्टा 350 400 त हो डक्टरको फिस, म्याक्सिमम् 500 होला होइन।
पऱ्यो।
त्यति पैसा खर्च गरेर तपाईँले डक्टरलाई देखाउनु भएको भए तपाईँको 200 रुपियाँमा काम टल्थ्यो होइन। तर त्यो सोचाइ हुँदैन कि पेसेन्टहरूको। त्यस कारणले गर्दा मेडिकलमा गएर ठिक होला कि भनेर मेडिकलमा गएर एन्टिबायोटिक एउटा त खुवाइ नै सकेको हुन्छ, त्यसपछि भएन भने मात्रै डक्टर कहाँ पुग्ने हो होइन।
हजुर।
त्यस कारणले गर्दा चाहिँ हाम्रो समाजमा गाह्रो छ नियमितता ल्याउनु होइन, एउटा डिसिप्लिन ल्याउनु। अब फार्मेसीहरूलाई पनि अब एक्चुअली भन्नु पऱ्यो भने त गभर्मेन्टले नै एउटा चाहिँ रोक लाउनु पर्ने हो कि ओभर the counter कुन चाहिँ ड्रग दिइन्छ कुन चाहिँ ड्रग दिइँदैन भनेर चाहिँ त्यो एउटा चाहिँ रुल बनाउनु पर्ने हो।
हजुर।
जसरी अब फरेन कन्ट्रिजतिर हामी गयौँ भने प्यारासिटामल बाहेक अरू कुनै पनि औषधि ओभर the counter पाउँदैन होइन। त्यस कारणले गर्दा चाहिँ यहाँ पनि त्यो नियम त लागू हुनु नै पर्ने हो, तर भइरहेको छैन।
हजुर। अब अर्को एउटा प्रश्न होइन, जस्तो कुनै बच्चालाई एकपटक न्युमोनिया भएको छ भने फेरि पनि उसलाई हुने सम्भावना कतिको हुन्छ एउटा सामान्य बच्चाको तुलनामा होइन?
हजुर हजुर हजुर
र अनि अर्को भनेको कुनै बच्चालाई पटक पटक न्युमोनिया भयो भने अब उसको वृद्धि विकासलाई कतिको असर पार्छ, यो चाहिँ अलिकति।
हजुर हजुर यो पनि एउटा एकदम राम्रो प्रश्न सोध्नुभयो तपाईँले।
हजुर।
निमोनिया एकचोटि भइसकेपछि चाहिँ नेचुरली बच्चा अलिक विक त भइ नै सकेको हुन्छ होइन, अनि चान्सेस चाहिँ बढ्छ बच्चाको त्यो निमोनिया फेरि निमोनियाले इन्फेक्सन गर्ने होइन।
हजुर। हजुर।
त्यस कारणले गर्दा त्यो बच्चा चाहिँ अलिकति हाई रिस्क क्याटेगोरीमै राख्छौँ हामीले होइन। अनि आजकल चाहिँ हामीले के सुरु गरेका छौँ भने एकचोटि बच्चालाई निमोनिया भएपछि चाहिँ हामीले एन्टिबायोटिकहरू दिएर ट्रिटमेन्ट गर्छौँ, अनि त्यो रोग निको भइसकेपछि चाहिँ हामीले के सुझाव दिन्छौँ भने चाहिँ आजकल निमोनिया रोगको प्रिभेन्सन छ होइन, हामीले चाहिँ भ्याक्सिन दिएर बच्चालाई फेरि निमोनिया नहोस् भनेर चाहिँ हामीले त्यसको सुई लिन पाइन्छ भनेर काउन्सिलिङ गरेपछि चाहिँ आजकल न्युमोककल भ्याक्सिन्सहरू अभाइलेबल छ मार्केटमा, अनि त्यो लगाइदिने।
हजुर। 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 न्युमोकोकल, हजुर हजुर।
अनि पेसेन्ट पार्टीहरू एकदमै अबुझ छ, मान्दै मानेन भने चाहिँ हामीले लेखिदिन्छौँ कि advised for pneumococcal vaccine but refuse by patient भनेर होइन।
हजुर। हजुर।
अनि पेसेन्टहरूलाई भनिदिन्छौँ बच्चालाई फेरि निमोनिया हुनसक्छ है, तपाईँहरूले हामीले एडभाइस गरेको तपाईँले मान्नु भएन भनेर भनेर पठाउँछौँ होइन।
हजुर।
अब हुन त आजकल चाहिँ गभर्मेन्टले होइन, सरकारले नै न्युमोककल भ्याक्सिन PCV10 चाहिँ अब हामीले सुरु गरिसकेका छौँ होइन।
हजुर।
एकदम रेगुलर रूपले चाहिँ अहिले फलो हुन सकेको छैन यो भ्याक्सिनेसन होइन, तर 2-3 महिना भइसक्यो सुरु भएको होइन। अनि PCV10 भन्ने न्युमोककल भ्याक्सिन चाहिँ 6 हप्ता र 10 हप्तामा होइन, 1.5 and 2.5 मन्थको डिपिटीसँग 2 डोज लगाइन्छ।
हजुर। हजुर। टिपिटीसँग, हजुर।
अनि तेस्रो डिपिटीसँग होइन, डिपिटी थर्डसँग चाहिँ इन्जेक्टेबल पोलियो लगाइन्छ। अनि 9 महिनामा मिजल्स दादुराको खोपसँग एउटा थर्ड डोज न्युमोककल 10 PCV10 को थर्ड डोज चाहिँ लगाउने अहिले हाम्रो गभर्मेन्टले चाहिँ सुरु गरिसकेको छ।
हजुर।
अनि त्यो PCV10 चाहिँ अब नियमित रूपमा अब पेसेन्टहरूले पाउनु चाहिँ अब पाउन थाल्छ। तर अहिले सबैतिर चाहिँ हामीले उयो गर्नु सकिरहेको छैन, किन PCV10 चाहिँ फेरि कस्तो हुन्छ भन्दा डबल डोज मात्रै आउँछ एउटा भाइल होइन, अनि खोलिसकेपछि चाहिँ अब 4 आवर्सभित्र हामीले लगाइसक्नुपर्छ।
हजुर।
त्यस कारणले गर्दा चाहिँ अलिकति पेसेन्ट दुईजना कलेक्ट गरेर मात्रै लगाए पनि अब सजिलो नै, किनभने किन वेस्ट गर्नु त्यो भ्याक्सिन भनेर।
ए हजुर। हजुर।
त्यस कारण चाहिँ अब अलिकति त्यसलाई चाहिँ रेगुलर हाम्रो सेड्युलमा ल्याउनु अलिकति हामीलाई गाह्रो भइरहेछ।
हजुर।
तर I think in due course of time 2-3 महिनाभित्र त एकदम रेगुलर नै हुन्छ होला।
हजुर, भनेपछि अब निमोनिया रोग विरुद्धमा भ्याक्सिन पनि उपलब्ध छ होइन?
हजुर, गभर्मेन्टले फ्रीमा अभाइलेबल गराउनु भएको छ।
हजुर। अनि अहिले चाहिँ काठमाडौँका होइन कुन कुन हस्पिटलमा यो सेवा छ होला र गाउँतिर जस्तो ग्रामीण भेगमा त अहिलेसम्म पनि सायद पुगेको छैन जस्तो लाग्छ।
त्यही हो, अब अलिकति नियमितता ल्याउनु त टाइम लागिहाल्छ गभर्मेन्टमा।
हजुर।
अब एक त यस्तो प्रब्लम भइरहेछ होइन, नाकाबन्दीले गर्दा एकदमै अब काठमाडौँकै मान्छेहरूलाई त यो सेवा पाउन गाह्रो भइरहेछ भन्दा त गाउँघरतिर त गाह्रो नै भइरहेछ होला।
काठमाडौँका। हजुर। हजुर हजुर।
त्यस कारणले गर्दा चाहिँ अलिक टाइम चाहिँ लाग्ला होइन।
हजुर।
तर अहिले चाहिँ हाम्रो यो काठमाडौँको प्राय जस्तो हाम्रो हस्पिटलहरूमा चाहिँ अभाइलेबल हुन थालिसकेको छ, सरकारी प्राइभेट दुइटैमा छ।
हजुर। सरकारी प्राइभेट दुईटैमा छ। हजुर। ए हजुर, सजिलो भयो। र अनि अर्को भनेको होइन डाक्टर साहब, अब अलिकति हामी कुरा गरौँ, जस्तो घरमै पनि बच्चालाई त यो जाडो मौसममा पटक पटक रुगाखोकी भइ नै रहेको हुन्छ होइन। अब रुगाखोकी नै पनि समयमा उपचार गरिएन भने फेरि न्युमोनिया हुने सम्भावना भयो भने कुनै यस्ता घरेलु उपायहरू छन् अथवा चाहिँ के कुरामा ध्यान दिँदाखेरि चाहिँ त्यो बच्चालाई न्युमोनिया चाहिँ हुँदैन, न्युमोनिया हुन नदिनको लागि के गर्नु पर्ला?
हजुर। अब सबसे भन्दा इम्पोर्टेन्ट है, प्रमुख कुरा चाहिँ म के भन्छु भन्दा बच्चालाई सफा सुग्घर राख्नु पर्यो होइन, नुहाइदिने बच्चालाई।
हजुर। हजुर। हजुर।
अब एटलिस्ट जाडो महिनामा जतिकै जाडो भए पनि हप्तामा दुईचोटि त नुहाइदिनु नै पर्छ अनिवार्य रूपमा होइन।
हजुर।
अनि प्राथमिकता चाहिँ त्यसलाई दिनुपर्छ, बच्चाको सफा सुग्घर राख्ने चिजमा एकदम ध्यान दिनु पर्यो हामीले।
हजुर।
अनि दोस्रो कुरा चाहिँ के भन्दा चाहिँ बच्चालाई न्यानो पनि राख्नु पर्यो। तर न्यानो भन्दामै त्यो बच्चा चाहिँ 15 किलोको लुगा पनि 15 किलोको हिसाबले चाहिँ होइन, अलिकति ठिक्क हिसाबले न्यानो राख्नु पर्यो।
हजुर।
अनि धेरै लुगाहरू मात्रै कोचेर होइन, कपास छातीमा राखेर मात्रै बच्चा प्रोटेक्ट हुने होइन होइन, त्यो कुराहरूलाई ध्यान दिनु पर्यो।
हजुर। हजुर।
अनि बच्चालाई चाहिँ अलिअलि रुगाखोकी लाग्ने बित्तिकै डक्टरसँग जचाएर मात्रै औषधि दिने, त्यति मात्रै गर्नुभयो भने एकदमै ठुलो प्रतिशतबाट चाहिँ बच्चाहरू चाहिँ यो निमोनियाबाट बाँच्छ।
औषधि दिनु पर्यो। हजुर। हजुर। अनि भनिन्छ नि होइन, जस्तो तुलसी भयो, अदुवा भयो, महको रस भयो, यो चाहिँ तिनटालाई सँगै मिसाएर खाँदाखेरि पनि रुगाखोकी चाहिँ भगाउँछ भनिन्छन्। यहाँको अनुभव कस्तो छ यसमा?
हो, अब यो घरेलु नुस्खाहरू हो होइन, अब योले पनि काम गर्छ, अब काम गर्दैन त भन्न मिल्दै मिलेन, किनभने यो सबै हर्बल जुन चाहिँ प्रोडक्ट्सहरू छ, they are known to have medicinal values definitely, होइन?
हजुर।
जसरी अब बेसार भयो, बेसार is an anti infective agent भनौँ न।
हजुर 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 हजुर
बेसारले एकदम इन्फेक्सन कम गराउँछ। जिरा भयो, होइन, जिराले इम्युनिटी बढाउँछ।
हजुर हो
अदुवा लसुन भयो, यिनीहरूले पनि हाम्रो बडीको इम्युनिटीलाई धेरै यो पावरफुल बनाउँछ। अनि प्लस अब तुलसी त अब नोन मेडिसिनल हर्ब भयो, होइन, यसमा त धेरै यो के अरे औषधिको रूपमा धेरै काम गरिन्छ। त्यसकारण त्यो घरेलु नुस्खाले चाहिँ गर्दा हुन्छ, तर त्यसले गरेर एक दुई दिनमा नभएपछि चाहिँ डक्टरकोमा दौडाइ हाल्नुपर्छ भन्छु कि म।
हजुर हजुर
होइन, ठिक भइरहेको छैन, कहिले यो ट्राई गर्यो, कहिले त्यो ट्राई गर्यो, ट्राई गर्दा गर्दै बच्चालाई निमोनियाले छोइसकेको हुन्छ। कहिले कहिले त यस्तो सिचुएसनमा हाम्रोमा ल्याइ पुर्याउँछ कि बच्चाको पुरै फोक्सो पुरै पानी जमिसकेको हुन्छ।
हजुर
अनि त्यो अवस्थामा चाहिँ ल्याएर अझै डक्टरले चाहिँ ल्याउने बित्तिकै औषधि सुरु गरेन भनेर फेरि हाम्रै टाउकोमा टेकेर पेसेन्टले निहुँ खोल्छ, होइन?
हो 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 हो
सो पहिला त आफ्नो कर्तव्य पनि पुरा गर्नु पर्यो नि, टाइममा ल्याउनु पर्यो, डक्टरले भनेको हिसाबले मान्नु पर्यो। कोही कोही त पेसेन्ट कस्तो हुन्छ, यस्तो अवस्थामा ल्याउँछ लास्ट स्टेजमा, अनि त्यसको माथि अझै भर्ना हुनु मान्दैन, अनि बल्ल बल्ल कन्भिन्स गरेर भर्ना गर्यो, केही कारणवश बच्चाको ज्यान गयो, ल डक्टरले हामीलाई इमर्जेन्सीमा ढिला गरायो, बच्चाको ट्रिटमेन्ट तुरन्तै स्टार्ट गरेन, त्यस्तो त्यस्तो आरोप पनि लाउँछ।
हजुर हजुर
त्यस कारण पहिला त आफ्नो कर्तव्य उहाँहरूले निभाउनु पर्यो। बच्चालाई अलिअलि इन्फेक्सन हुने बित्तिकै डक्टर कहाँ पुऱ्याउनु पर्यो, मेडिकलमा लगेर जे पायो त्यही औषधि खुवाउनु भएन, होइन?
हजुर
डक्टर भनेको त्यसै पनि हामीले हाम्रो लाइफको, तपाईँ पनि एकजना डक्टरै हुनुहुन्छ, डक्टर भन्ने मान्छेले चाहिँ हामीले आफ्नो लाइफको मोस्ट प्रेसियस, होइन, जुन एजमा चाहिँ अरूले हाँसेर खेलेर रमाउने बेलामा चाहिँ हामीले दुःख गरेर पढिरहेको हुन्छौँ, होइन?
हजुर हो हजुर
हाम्रो लाइफको प्राइम एज भनौँ न, हाम्रो 17-18 वर्षदेखिको 28 वर्षको उमेर, 10 वर्ष हामीले पढेर अध्ययन गरेर बिताउँछौँ, होइन? हामीले त्यसै यो डिग्रीलाई हासिल गर्दैनौँ नि, त्यो कुरालाई चाहिँ बुझ्नु पर्यो, होइन?
हो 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 हजुर
हामीले मेहनत गरेर आफ्नो यस्तो प्राइम एज, होइन, अब उमेरको एकदमै रमाइलो एजलाई चाहिँ हामीले पढेर, होइन, दुःख गरेर बिताउँछौँ। 10 वर्ष हामीले इन्भेस्ट गरेपछि मात्रै हामी चाहिँ डिग्री पाएर अनि प्र्याक्टिसमा आउँछौँ, होइन? त्यस कारण हामीले डेफिनेटली मेडिकलको मान्छे भन्दा त हामीलाई बढी नै थाहा होला नि। त्यस कारणले गर्दा त्यसलाई चाहिँ अलिकति बुझेर पेसेन्टहरूले चाहिँ डक्टरलाई जब हामीले अब पर पेसेन्ट कति नै चार्ज दिन्छ होला, 400 450 रुपियाँ, होइन?
हजुर हजुर
त्यो 400 450 रुपियाँमा हामीले कहिले कहिले काहीँ त पेसेन्टको लाइफै ग्यारेन्टी दिनुपर्ने हुन्छ कि, which is a very difficult thing to do.
हजुर हजुर
त्यस कारणले गर्दा चाहिँ मेडिकलतिर नगइकन डक्टरकै सल्लाह लिए चाहिँ बेटर होला।
हजुर
किनभने डक्टर हामीले यत्रो वर्ष, हामीले 10 वर्ष हामीले आफ्नो लाइफको प्रेसियस इयर्सहरू चाहिँ लगाएर अध्ययन गरेको चाहिँ खेर नजाओस्।
अनि डाक्टर साहब, अब हामी कार्यक्रमको अन्ततिर आइपुग्न लागिसकेका छौँ होइन। अब अलिकति हजुरले जस्तो कस्तो खालको खानेकुरा खाँदाखेरि चाहिँ निमोनियाको लागि फाइदा हुन्छ, जस्तो निमोनियामा कहिलेकाहीँ ए यो फलफुल त खानै हुँदैन, चिसो हुन्छ भन्ने खालको छ होइन, र साथसाथै निमोनिया रोगको बारेमा यहाँलाई लागेका अरू कुनै कुराहरू छन् भने राखिदिनु हुनको लागि अनुरोध गर्छु।
हजुर। हुन्छ। अब सबै कुरा त यो प्रोग्राममा डिस्कस गर्नु सकिँदैन, it's a भास्ट सब्जेक्ट.
हजुर
तर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दा चाहिँ फलफुल खुवाएर निमोनिया हुँदैन।
हजुर
त्यस कारणले गर्दा खोकी लागिरहेको बच्चालाई फलफुलै खुवाउनु हुँदैन भन्ने पनि होइन।
हजुर
तातो पानीमा डुबाएर अलिक तातो गरी खुवाउन मिल्छ फलफुल, होइन? अनि कहिलेकाहीँ चाहिँ स्याउले चाहिँ अलिकति खोकी बढाएको जस्तो लाग्छ हामीले डे टु डे प्र्याक्टिसमा। हुन त कुनै पनि किताबमा लेखिएको छैन स्याउले चाहिँ खोकी बढाउँछ भनेर, तर कुनै कुनै बच्चाहरूमा चाहिँ अलिकति स्याउले गर्दा खोकी बढेको हामीले भेटाउँछौँ। त्यस कारण विथ एक्सपिरियन्स हामीले अलिक स्याउ एउटा चाहिँ अभोइड गर्नु भन्छ। अनि चाहिँ केरा खाँदा केही हुँदैन, होइन? फेरि नेपालीहरूको कस्तो कन्सेप्ट छ भन्दा चिसोमा केरा खुवाउनु हुँदैन, एकदम नराम्रो कन्सेप्ट है। केरा खुवाउनु मिल्छ, फलफुल खुवाउनु मिल्छ, तर तातो पानीमा एकछिन डुबाएर खुवाउँदा केही हुँदैन।
हजुर
अनि तातो तातो चिजहरू, सुपहरू, होइन, जे पनि खुवाउनु मिल्छ। अनि त्यस कारणले गर्दा अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भन्दा pneumonia is a very very preventable disease. एकदमै यसलाई चाहिँ हामीले प्रिभेन्ट गर्न मिल्ने डिजिज हो। अलिकति हामीले चाहिँ ध्यान पुऱ्याएर बच्चाको ट्रिटमेन्ट अथवा बच्चाको ट्रिटमेन्टमा चाहिँ हामीले ढिला गरेन भने यो चाहिँ एकदमै सजिलै निको पार्न सक्ने रोग हो।
हजुर। अन्तमा डाक्टर साहब, आफ्नो अमूल्य समय दिएर व्यस्तताका बावजुद पनि यहाँ उपस्थित हुनुभयो र आज हामीलाई यो रोगको बारेमा धेरै जानकारी दिनुभयो होइन, यसका लागि एबीसी टेलिभिजनको तर्फबाट हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हस्, thank you.
Sponsored by New Look BB Cream for my perfect look.